बाबा विश्वकर्मा दिव्य अभियन्ता र सृष्टिकर्ता देवताका रूपमा चिनिन्छन्। उहाँ श्रमिक, चालक, श्रमिक वर्ग र सिपबाट जीवनकोपार्जन गर्ने सबैका संरक्षक र मार्गदर्शक हुनुहुन्छ। उहाँका आशिषले सुरक्षा, प्रगति र समृद्धि ल्याउने विश्वास गरिन्छ।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि स्वागत छ र यस घडी भने हामी रानीपुल टाटा स्ट्यान्डमा उपस्थित भएका छौँ र हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि मेरो पछाडि देख्दै गर्नुभएको हजुरहरूले एकदमै भव्य रूपमा यहाँ विश्वकर्मा पूजा भइरहेको छ भने जो चाहिँ Sikkim Truck Driver cum Owner Association support by Ranipul Local Taxi Owner cum Driver Association उहाँहरू मिलेर यसरी आजको दिनमा भव्य रूपमा विश्वकर्मा पूजा यहाँ पालन भइरहेको छ। जहाँ चाहिँ हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यसै दिनलाई समेटेर रानीपुल ट्याक्सी स्ट्यान्डका ड्राइभर दाजुभाइहरूले जो चाहिँ उहाँहरूको नयाँ निर्माण उहाँहरूको अफिस भवन बनिएको छ त्यसलाई पनि उहाँहरूले इनागुरेट गरेको थियो, जो चाहिँ 27 गान्तोकका एमएलए दिले नामग्याल बर्फुङपाज्यूको हातबाट उहाँहरूले इनागुरेसन गरेको थियो।
नमस्कार, म Ranipul Local Taxi Owners cum Driver एसोसिएसनको vice president र विशेष गरी हामी आज एकदमै खुसी छौँ किनभने आज हाम्रो जुन सपना थियो त्यो सपना हाम्रो पुरा भयो है। विशेष गरी त हामी पहिला सुरु त हामी आफ्नो मुख्यमन्त्री प्रेमसिंह सरलाई हामी धन्यवाद दिन चाहन्छौँ है। उहाँको जुन सोच छ, विचार छ आज चालकपट्टि है, उहाँले गर्दाखेरि आज हामी यहाँ पुग्नुमा हामी सफलता हामीले पायौँ है। र यसमा सबभन्दा ठुलो भूमिका हाम्रो दिले नामग्यालज्यूले, जो हाम्रो गान्तोक सिआरीको, गान्तोक 27 गान्तोकको हाम्रो एमएलए हुनुहुन्छ है, उहाँले हामीलाई यो जमिन दिएर आज हामीले यो जमिनमा हामीले आजको दिनमा हामीले एउटा अफिस खोलेर हामीले उद्घाटन गर्नु सफल भयौँ है। त्यसले गर्दा हामी अझै पनि सम्पूर्ण टिमकोबाट धन्यवाद दिन चाहन्छु हाम्रो दिले सरलाई फेरि पनि है। र आजको दिनमा आज भन्नुपर्दाखेरि धेरै वर्ष अगाडि हाम्रो चालकहरूलाई धेरै हेलो होचो भइरहेको थियो, तर हाम्रो एसकेएम गभर्मेन्ट आइकन हामीलाई धेरै आज उच्च जग्गामा हामीलाई राख्नुभयो चालकहरूलाई। फेरि पनि हामी सम्माननीय मुख्यमन्त्रीज्यूलाई दुई हात जोडेर हामी धन्यवाद दिन चाहन्छौँ। र आज जुन 17 सेप्टेम्बरमा आज जुन हाम्रो भवन उद्घाटन भयो, आजकै दिन हाम्रो विश्वकर्मा पूजाको जो बाबा हुनुहुन्छ उहाँको पनि है एउटा बर्थडे हामीले मनाउँछौँ हरेक साल है, उहाँको पूजा गर्छौँ, जय जयकार गर्छौँ। आज हामी एकदमै खुसी छौँ। आज यो समयमा यो टाइममा हामीले सँगै हाम्रो यो भवनलाई उद्घाटन गर्नुमा हामीले सफलता प्राप्त गर्नु पायौँ है। त्यसले गर्दाखेरि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एरिया एमएलए सरलाई, राजु सरलाई है, राजु सरलाई धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो भेन्चुङपा सरलाई, रुम्तेक कन्स्टिट्युन्सीको सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि साथैमा हाम्रो सिआरी कन्स्टिट्युन्सीको लाम्टा सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूको आज सपोर्ट साथले गर्दाखेरि आज हामी यहाँ पुगेको छौँ है। त्यसले गर्दाखेरि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसकेएम कार्यकर्ता है, नारी शक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, जसको थ्रुबाट हामीलाई धेरै सहयोग पाएको छौँ उहाँहरूकोबाट पनि, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र साथैमा हाम्रो जति पनि एन्टायर टिम छ, अझै पनि हामी दुई हात जोडेर विशेष गरी हामी दिले सरलाई अझै पनि धन्यवाद दिन चाहन्छौँ। र हामी आज खुसी छौँ, यस्तो खुसी हामीले कहिले पाएको पनि छैनौँ। र यही भन्दै मेरो सानो शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
र आज है पूजालाई लिएर केही तपाईँहरूमाझ हामी क्वेसन राख्न चाहन्छौँ। दुईटा एसोसिएसन मिलेर यो विश्वकर्मा पूजा मनाइरहेको छ भन्ने पनि छ, यो बारे के भन्नु?
विशेष गरी त हामीले पहिलादेखि गरेर आएका छौँ यो पूजालाई भव्य रूपले। जस्तो यो साल हाम्रो टाटा एसोसिएसनले गर्छ भने हामीले उहाँलाई एउटा धनराशि सहयोग हामीले प्रदान गर्छौँ। त्यसरी नै हामीले गर्दाखेरि पनि टाटाकोले पनि हामीलाई यसरी नै एउटा अमाउन्ट हामीलाई दिने गर्छौँ। त्यसले गर्दा हामीले मिलेर भव्य रूपले टाटा मात्रै होइन, रानीपुलभरि जति पनि सङ्घ संस्था छ, हामी आठवटा छौँ, सबैजना मिलेर नै हामीले यो पूजालाई जहिले पनि हामीले भव्य रूपले गर्ने गरेको छौँ।
र सुन्नमा आएको सामाजिक सञ्जालमा है, अब यो जुन चाहिँ रानीपुल ट्याक्सी स्ट्यान्ड हटाएर यहाँ एउटा महल बनिन्छ भन्ने पनि हामीले सामाजिक सञ्जालमा सुनिसकेका छौँ, यो बारे के भन्न चाहनुहुन्छ?
विशेष गरी त फेरि पनि हामी मुख्यमन्त्री सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज रानीपुल यस्तो जग्गा थियो जसमा कि अब भनौँ न है, अब केही एउटा व्यवसाय थिएन। अब आयौँ, बस्यौँ, गयौँ, घाम लागिरहेको छ, ओत लाग्ने जग्गा थिएन, पानी पर्दा पनि बस्ने जग्गा थिएन।
तर आजको दिनमा यो मल आउनु नै हाम्रो लागि ठुलो एउटा सपना पुरा भयो जस्तो लाग्छ। किनभने हामी 3-4 वर्ष हामी दुःख गर्छौँ, तर आज हामीलाई यो मल जुन प्रकारले हामीले यहाँ प्रदान गर्दैछ, जुन प्रकारले यो मल बनेर जाँदैछ, यहाँ चाहिँ हाम्रो सम्पूर्ण हाम्रो चालक वर्गहरूले चाहिँ खुसी नै मनाएर आएका छौँ र खुसी पनि मान्नेछौँ, यही भन्न चाहन्छु म।
तपाईँहरूको जुन चाहिँ यो मल बनिसकेपछि त्यहीँ तपाईँहरूलाई पनि स्ट्यान्ड दिने कुरा छ।
हजुर।
फिलहालको लागि चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ कहाँ चाहिँ?
अहिले फिलहालमा चाहिँ हामीलाई सिफ्ट गराएको छ है, 18 या 19 तारिकदेखि बादमा हामी एउटा मिटिङ बसेर हामी डिपार्टमेन्टसँग हामी कन्ट्र्याक्टरसँग हामी बसेर बात गरेका छौँ र उहाँले हामीलाई एउटा जग्गा र हाम्रो रानीपुल एसोसिएसनको एसएचओ म्यामले पनि, छङ्गु म्याडमले पनि हामीलाई आश्वासन दिनुभएको छ। हामीलाई अहिले फिलहालमा चाहिँ टाटालाई चाहिँ यो पुल पारी र प्राइभेट गाडीहरू पनि पारी मिलाएका छौँ र हाम्रो जति पनि रहेको ट्याक्सीहरूलाई चाहिँ हामीले बजारमा मिलाएर राख्ने यो काम गर्दैछौँ। अब यसको भोलिदेखि सुरु हुन्छ यो कामहरू।
र अन्तमा भन्न चाहन्छु, जुन चाहिँ अहिले यो अफिस सानो छ र तपाईँहरूले अघि कुरा गर्दै गर्दा यसलाई फ्युचरमा बढाउनु पनि कुरा छ, यसको लागि के कस्तो सोच्नु भएको?
हजुर, यसको लागि चाहिँ अब अहिलेसम्म त हामीले एउटा मेहनत गरेर है आफ्नो पसिनाको कमाइ हामीले हालेको छौँ। हाम्रो मेम्बर्स, विशेष गरी त हामी मेम्बर्सलाई धन्यवाद दिन चाहन्छौँ। हामी लगभग 200 हामी मेम्बर्स छौँ हामी मात्रै, र उहाँहरूको योगदान पनि यसमा ठुलो छ। विशेष गरी त आज उहाँहरू नभए हामीले पनि यो कदम उठाउनु नसक्ने हामी अवस्थामा पनि थियौँ, तर आजको दिनमा हामी सफल भएको छौँ र फर्स्ट अफ अल त हामी आफ्नो मेम्बरलाई पनि धन्यवाद दिन चाहन्छौँ। र माथिको जुन तपाईँले भन्नुहुन्छ यो एक तला मात्रै होइन, अझै दुई तला चाहिँ हामीलाई बनाउने इच्छा छौँ। किनभने यो त एउटा सानो एउटा अफिस जुन एउटा सपना त यो सपना हाम्रो पुरा भयो। अझै सपना सायद अझै बढ्छ हाम्रो है, किनभने यसको माथि हाम्रो अझै अफिस, बस्ने रेस्ट रुमहरू, त्यसको माथि हल बनिन्छ। त्यो किन हल बनिन्छ भन्दा चाहिँ अबदेखि उता चाहिँ हामीले मिटिङ गर्दाखेरि कसैलाई हामीले पे गरेर जस्तो गर्छ भने यो हल बन्यो भने त्यो पैसाहरू चाहिँ हाम्रो फन्डमा रहनेछ भन्न चाहन्छु।
र अन्तिममा तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, उहाँले डेनियल छेत्री साहबले भन्नुहुँदै थियो यो पहिला पूर्व प्रेसिडेन्टको पनि यो सपना थियो भनेर, लेट पासाङ भोटियाज्यूको, यसको बारेमा अलिकति केही छोटकरीमा बताइदिनु।
हजुर, उहाँ त अब भन्यौँ भने अब हामीलाई एउटा संस्थालाई एउटा नाम दिनुहुने है लेट पासाङ भोटियाज्यू हुनुहुन्छ है, जसको नेतृत्वमा हामीले काम गऱ्यौँ। हामी उहाँसँग हामी काम गरेर आज उहाँकै भिजनले हामी काम गर्दैछौँ। किनभने उहाँको सपना नै के थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ रानीपुल ट्याक्सी ड्राइभर मात्रै थियो। उहाँ आउनु भएपछि Ranipul Local Taxi Owners cum Driver Association लगाइयो। 2008मा हाम्रो रजिस्टर्ड भयो। त्यो चाहिँ किन भयो भन्दा चाहिँ उहाँको सपना चाहिँ के थियो भने एक दिन चाहिँ ड्राइभर नै मालिक बनाउने उहाँको सपना थियो र उहाँले 80% बनाउनु भयो र 20% हामी आइकन हामीले यो काम गऱ्यौँ। र उहाँलाई त हामी किन बिर्सिनु सक्दैनौँ भनेपछि चाहिँ उहाँ चाहिँ हाम्रो र भनौँ न एउटा बाउ नै हुनुहुन्छ। यो संस्थालाई जुन प्रकारले जन्माउनु भयो, जुन प्रकारले नाम दिनुभयो है, आज यो संस्थामा जोडिँदाखेरि 40 जना थियो भने आज 200 जना छ। उहाँकै कारणले गर्दाखेरि आज हामी यो संस्थाको मेम्बर भएर चाहिँ हाम्रो साथीभाइहरू धेरै खुसी छौँ। किनभने आज उहाँको गरेको कामले आज यो जग्गा पुग्नु उहाँको ठुलो हात छ।